प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र प्रतिपक्षी शक्तिहरूलाई बलियो बनाएर सरकार कमजोर बनाउने रणनीतिमा छ। एमाले धोका दिएकै कारण सत्ताबाट बाहिरिनु परेको माओवादी एमालेसँग बदलाको भावना राख्दै काङ्ग्रेस एमालेको गठबन्धन भत्काउने खेलमा छ। यसका लागि माओवादीले रासोपा, एकीकृत समाजवादी लगायतलाई साथैमा लिएको छ भने सरकार विरुद्ध साझा एजेन्डा लिएर खनिन प्रतिपक्षीहरू एकजुट बनेका छन्। यता उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि अब विपक्षीकै भाषा बोल्न थालेको छ। जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन जनाएको भए पनि एमाले समावेशिता र सङ्घीयतामाथि प्रहार गरेको भन्दै माओवादीकै भाषा बोल्न थालेको हो। पार्टीका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारले राजनैतिक स्थिरताको नाममा थ्रेसहोल्ड बढाउने र समानुपातिक हटाउन खोजेको भन्दै सरकारप्रति आपत्ति जनाएका छन्।
अनि अहिले सङ्घीयताले गर्दा अस्थिरता भयो, समावेशिताले गर्दा राजनीतिक स्थिरता आएन, भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क हुन् जसको कुनै आधार छैन। समावेशिता सङ्घीयता हटाएर, लोकतन्त्रलाई हटाएर निरङ्कुशतामा राजनीतिक स्थिरता खोजेर हुन्छ। सङ्घीयता, समावेशिता, पहिचानका मुद्दालाई अन्त्य गर्ने, सुशासनलाई समाप्त पार्ने, यसैका लागि नै।
सुरुमा ओलीलाई नै काँध हालेका उपेन्द्रले एमाले काङ्ग्रेसले उपेक्षा गरेर सरकारमा सहभागी नगराएपछि सरकार विरुद्ध खनिन थालेका हुन्। जसपा नेपाल समाजवादी मोर्चामै फर्किने सम्भावना पनि देखिएको छ। संगठन सुदृढीकरणदेखि जनतासम्म जोडिने राम्रो अवसर पाएको माओवादी केन्द्रले सबै माओवादीलाई एकै ठाउँमा उभ्याएर सडक र सदनमा सशक्त भएर लाग्ने निर्णय गरेको छ। यता राप्रपा पनि संगठन विस्तार गरेर रणनीतिक हिसाबले मैदानमा होमिने निर्णय गरेको छ। साथै क्लोज क्याम्पबाट 15 सुझाव प्राप्त गरेको रासोपा पनि सैद्धान्तिक र रणनीतिक स्पष्टता सहित अघि बढ्ने बाटोमा छ। सदनमा सरकारमाथि प्रहार गर्ने सँगै संगठन पनि चुस्त दुरुस्त पार्ने प्रतिपक्षी दलहरूको तयारी देखिन्छ। माओवादी लगायतका प्रतिपक्षीहरू आगामी 84का लागि आफ्नो संगठन पनि मजबुत बनाउने र काङ्ग्रेस एमालेको सरकारलाई पनि गलाउने रणनीतिमा लागेका छन्।
सिद्धान्त त माओवादी संविधानमा भएका कतिपय त्रुटिपूर्ण कुराहरूलाई हिजै पनि माओवादीले संविधान लेखनको क्रममा उसले चाहिँ एउटा नोट अफ डिसेन्ट लेखेको थियो। त्यो कुरालाई कार्यकारी राष्ट्रपतिको कुरा होस् या चाहिँ प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरा होस् या समानुपातिक समावेशी सिद्धान्तलाई अझ व्यवस्थित बनाउने कुरा होस् र देशमा सुशासन कायम गर्ने कुरा होस्, यी कुराहरूमा माओवादीले हिजो पनि आफ्नो कुरा राख्यो र अहिले पनि राखिराखेको छ र भोलि पनि यी कुराहरू चाहिँ हामी उठाउँछौँ।
संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर लोकतन्त्रलाई कमजोर बनाउन लागेको, ससाना दलहरूलाई हटाएर दुई दलीय प्रणाली स्थापित गर्न लागेको भन्दै विपक्षीहरू फरक फरक धारको भए पनि एउटै मुद्दा लिएर सदनमा प्रस्तुत भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।